साथीहरू, म यतिखेर धरानदेखि संखुवासभा खाँदबारीसम्मको यात्रामा निरन्तर निरन्तर लागिरहेको छु। रमाइला दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु म। यतिखेर चाहिँ यो टेम्के आइपुग्न आँटेको छ। यो निरन्तर निरन्तर हाम्रो यो पुर्खाहरूले नुन बोक्ने लगायत नुन लगायतका अन्य सामग्रीहरू बोक्ने यता तलतिर हो नयाँ बाटो, यतातिर चाहिँ रोड घुमेको छ, उतापट्टिबाट चाहिँ सर्टकट बाटो थियो पहिला हामीले नुन बोक्ने बाटो। मैले थुप्रैचोटि बोकेको छु यो बाटो भएर नुन। यो चाहिँ मध्यपहाडी राजमार्ग अन्तर्गत पर्ने यो बाटो हो। यो चाहिँ भोजपुर हुँदै सिन्धुली हुँदै काठमाडौँ छिर्ने यो यहाँ टेम्के बजार आइपुगेको छौँ। यो चाहिँ दोकानहरू पहिला सानो सानो थियो, यतिखेर चाहिँ यो बाटोले गर्दा निकै ठुल्ठुलो बजारहरू भइसकेको छ। यो क्षेत्रमा निरन्तर हामी ओह्रालो लागिरहेका छौँ। यो सल्लाघारी एकदमै रमाइलो ठाउँ छ। यो चाहिँ निकै उकालो छ, लगभग हामीले नुन बोक्ने बाटो यो चाहिँ एकदमै लामो उकालो छ। तल माङमाया खोला, अरुण खोला भनौँ न, अरुण र माङमाया मिसिने ठाउँसम्म एकदमै ओह्रालो बाटो हो यो। यतिखेर हामी धरानदेखि संखुवासभा खाँदबारीसम्मको यात्रामा छौँ। यहाँ देखिने विभिन्न दृश्यहरू देखाउँदैछु म तपाईँहरूलाई। यो पारीतिर एकदमै रमाइलो ठाउँहरू छ। हामी निरन्तर ओह्रालो झरिरहेका छौँ। निरन्तर निरन्तर रमाइलो दृश्यहरू तपाईँहरूलाई देखाउँदै ओह्रालो लागिरहेको छु म। निकै ओह्रालो ठाउँ हो यो, तर बाटो घुमेको हुनाले, बाटो घुमाउँदै लगेको हुनाले तेर्सो तेर्सो नै यो बाटो देखिन्छ, तर एकदमै ओह्रालो ठाउँ हो यो। यो मध्यपहाडी राजमार्गको निरन्तरको निरन्तर यात्रामा हामी लागिरहेका छौँ, ओह्रालो झरिरहेका छौँ। ओह्रालो एकदमै चिसो ठाउँदेखि गर्मी ठाउँतर्फ हामी झरिरहेका छौँ यतिखेर ओह्रालो।
उकालो, यहाँदेखि उकालो हाम्रो नुन बोक्ने बाटो ठ्याक्कै भेट्यो। यहाँ चाहिँ यहाँदेखि ओह्रालो बाटो उता घुमेको छ यो। निरन्तर ओह्रालो लागिरहेका छौँ। यतिखेर चाहिँ म भैँसेपाटी आइपुगेको छु। यो भैँसेपाटी भन्ने बिसाउने पाटी बरपिपल चौतारो थियो। यतामाथि यो भित्तामाथि हामी निरन्तर निरन्तर ओह्रालो लागिरहेका छौँ। अरुणकोतिर माङमाया खोलातिर झरिरहेका छौँ। पारीको दृश्यहरू देख्दै हुनुहुन्छ, त्यो अरुण पारी हो। यो बिचमा अरुण खोला छ, त्यहाँसम्म हामी झर्नेछौँ। निरन्तर मध्यपहाडी राजमार्गको यात्रामा निरन्तर लागिरहेका छौँ। हामी धरानदेखि संखुवासभा खाँदबारीसम्मको यात्रामा यतिखेर निरन्तर निरन्तर छौँ। हामीले यो उहिले विभिन्न उपभोग्य दैनिक उपभोग्य सामानहरू बोक्ने बाटो अलिक परदेखि ओह्रालो थियो। यो चाहिँ रोड गाडीको बाटो चाहिँ उता घुमेको छ एक फन्को। अरुण खोला देख्दै हुनुहुन्छ। अब हामी निकै तल झरिसकेका छौँ। ल हामी मङमाया खोला झरिसकेका छौँ। यो मङमाया खोलाको पुल, अब यो पारी मङमाया खोला पुल भनेको छ। योभन्दा चाहिँ अब अरुणको गतिर झरिसकेका छौँ हामी। यहाँदेखि चाहिँ तेर्सै तेर्सो अरुणको गतिरै गतिर हामी संखुवासभा खाँदबारीतर्फ लाग्छौँ। यो धनकुटा जिल्ला हो। यो क्षेत्र चाहिँ धनकुटा जिल्ला अन्तर्गत पर्छ। यो निरन्तर यो नुन बोक्ने बाटो नै हो। यो यहाँ चाहिँ बाटो बाटो नै हो। यही बाटो हामीले नुन बोक्थ्यौँ। निरन्तर तेर्सो बाटो छ। यस्तै भिडियोहरू हेर्नका लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अर्को भाग अर्को भिडियोमा तपाईलाई देखाउने छु म। धरानदेखि संखुवासभा खाँदबारीसम्मको अर्को भागको भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। सबैजनालाई अनुरोध गर्दछु म, च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। रमाइला दृश्य, ऐतिहासिक बाटो, ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक ठाउँहरूको जानकारी सहितको भिडियोहरू हेर्नका लागि सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले च्यानललाई माया गरिदिनु होला। यतिखेर चाहिँ म लेगुवा बजार आइपुग्न आँटेको छु। लेगुवा बजारदेखि को भिडियो अर्को भिडियोमा आउनेछ। भिडियो लामो हुने भएको हुनाले अन्य भागमा मैले भिडियो राख्ने निर्णय गरेको छु। मैले योभन्दा माथिको अन्य जानकारीमूलक विभिन्न ठाउँहरूको दृश्य र जानकारीमूलक भिडियो हेर्नका लागि अर्को भाग पर्खिनुहोला र